सकियो, जहानले पनि छोडेर हिँडे, बुहारीले पनि। त्यस्तो हुँदा हुँदा अहिले पशुपति मन्दिरमा चाहिँ यसो चन्दा उठाएर दबाई खाने गरिराखेको छ। भोकै पनि बसियो, कति रुनु कति कराउनु, दुःख यस्तै रहेछ, सास जाँदो रहेछ मरौँ भने।
अहिले 5 वर्ष भयो र बिमारी भएदेखिको 6 महिना यतादेखि चाहिँ परिवारले पनि अब छोडेर कहाँ हो के हो, एउटा छोरो थियो त्यो छोरो लिएर अब माइत हो कि कहाँ हो केही थाहा छैन। अब यो बन्दभन्दा अगाडि त पशुपतिमा बसेर वनकालीको छेउमा एक छेउमा रोडको छेउमा बसेर चाहिँ म मागेर गुजारा चलाइरहेको थिएँ। अब अहिले
म उहाँलाई यो हजुरलाई यो औषधिको रूपमा औषधि किन्नु होला, यो ठुलो फेरि पनि मलाई सम्झिनु होला।
मलाई
मेरो फोन नम्बर दिएर जान्छु, मेरो घर बालुवाटार हो, म कहिलेकाहीँ यता पनि आउँछु, म हजुरलाई परेको सहयोगको सहयोग गर्छु, तर म कुनै सम्पन्न महिला होइन
हस् धन्यवाद।
मैले अहिले 1000 रुपियाँ छ नि हस्तान्तरण गर्दैछु।
केही पनि।
हाम्रा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय सदस्य नविना खड्काज्यूले 1500 दिनुभयो। फेरि पनि हामी छ नि केही सहयोग हामी दिन्छौँ र।
फेरि पनि सहयोग गर्नेछु। यसलाई सामान्य सहयोग मानेर यसलाई ग्रहण गरिदिनु होला। र हजुर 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 हजुर।
पक्कै पनि एकदमै धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट यो सराहनीय कामको लागि।
काम छैन, गाउँलेले हामीलाई पाल्दैनन्, सरकारले हो पाल्नुपर्ने रोगी मान्छेलाई।
तपाईँलाई धेरै
के गर्नु अब, धन सम्पत्ति सकियो, सबै जहान छोराछोरीले छोडेर हिँडे, कसले हेर्ने? यही छोराको सहाराले बाँच्नु परेको थियो, अहिले छोरो यस्तो रोगी भइरहेछ। धन्यवाद, धन्यवाद छोरीलाई।
हजुर thank you आमा, मलाई यो हजुरलाई एकदमै देखेर एकदमै भित्रदेखि मन गलेर आयो। यो पैसा लिएर पनि आएको थिएन, पैसा भए पनि बोकेर आउने सम्भावना छैन। कति
फ्रेममा रहनुभएका तिनैजनालाई स्वागत गर्दछौँ।
हजुर धन्यवाद।
धन्यवाद।
जस्तो म आमाबाट सुरु गर्न चाहन्छु, हजुरको छोरा दुवै मृगौला पीडित हुनुहुँदो रहेछ होइन? खास यो समस्या कहिलेबाट, अब तपाईँ हुन त एक ढङ्गले वृद्ध भइसक्नुभयो, तर तपाईँको यादले अथवा तपाईँको सम्झनामा चाहिँ उहाँ चाहिँ कसरी मृगौला पीडित हुनुभयो, कहिलेदेखि हुनुभयो, के छ हजुरको सम्झनामा चाहिँ?
हजुर, अहिले 5 वर्ष भयो। पहिले ज्वरो आयो, त्यहाँबाट टाउको दुख्यो, त्यहाँबाट अनिखेरि यताउता गर्दा गर्दै दबाई खाँदा भएन। जनकपुर गएपछि काठमाडौँ जानु भने, काठमाडौँ आएपछि मृगौला फेल भने, अनिखेरि अहिले 5 वर्ष भइसक्यो, घर झिटी भयो, घरको सम्पत्ति सकियो, जहानले पनि छोडेर हिँडे, बुहारीले पनि। त्यस्तो हुँदा हुँदा अहिले पशुपति मन्दिरमा चाहिँ यसो चन्दा उठाएर दबाई खाने गरिराखेको छ। यो बन्दले गर्दाखेरि नि अहिले हिँड्न डुल्न पाइएन, दबाई खान धेरै दुःख भएको छ। अब आफ्नो दुःख त अब आफैले जानेको छ, अब घर गाउँलेले गर्ने होइन, सरकारले गर्ने हो गरिब दुखीलाई।
घर चाहिँ कहाँ हजुरको?
हाम्रो घर धनुषा जिल्ला चिसापानी बन्दीपुर पर्छ।
परिचयसहित नामसहित भनिदिनु त आमा एकचोटि।
मेरो नाउँ मनमाया पहाडी।
हजुर,
कति भयो काठमाडौँ आएर बस्नु थाल्नु भएको?
अहिले 5 वर्ष भयो, यो फागुनदेखि 4 पुगेर 5 लाग्यो।
जस्तै उहाँकै त्यही मृगौला पीडित हुनुहुन्छ, उहाँको मृगौलाको पटक पटक डायलिसिस गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि पनि काठमाडौँ बस्नुभएको हो।
हो,
अब काठमाडौँमा कसरी चलिरहेको छ त दिनहरू? जस्तै अब कमाउनको लागि उहाँ त एउटा पीडित नै हुनुहुन्छ, उहाँले त सक्नुहुन्न होइन?
पोहोरको सालदेखि धेरै पीडित भइयो, धन सम्पत्ति सक्यो उसले, पशुपतिमा जाने, उता साली नदी जाने, यता त्यता गरेर खाइराखेको थियो। यो बन्दले गर्दाखेरि अहिले कतै हिँड्न पाइएन, धेरै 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 पीडित भइरहेको छ। उधारो दबाई ल्याएर खाइराखेको छ। के गर्नु अब, रुँदा भएन, कराउँदा भएन, कहाँ जाने के गर्ने, कोठामा बस्नु परेको छ।
कति वर्ष हुनुभयो आमा?
म त 67 वर्ष।
60 र 7 वर्ष हुनुभयो, 67 वर्ष हुनुभयो। 67 वर्षको उमेरमा यसरी छोरालाई उपचार गराइराख्दाखेरि कस्तो हुँदो रहेछ आमा मन?
मन त के गर्नु, डढो लाग्यो मन पलाउँछ, मन पलाउँदो रहेनछ। अब कति रुनु, रुँदा रुँदा आँखा बन्द भइसक्यो।
जस्तै बिहा गरेर बुहारीले सुख देलान् भन्ने बेला पनि बुहारीले छोडेर हिँडिसक्नु भएछ।
अब उसलाई धन चाहियो, मान्छे चाहिएन। अब के गर्ने हामीले, आफ्नो छोराछोरी माया गर्न सकिएन। बाउ त उहाँ धन सकियो भनेर छोरो बाठा आएर जानुभयो, छोरालाई एक्लै छोडेर। अनिखेरि म आएकी।
जस्तै अहिले त लकडाउनको समय छ, लकडाउनको बेलामा त बाहिर पसलहरू पनि धेरै बन्द छन्, बाहिर गएर केही कमाउने बाटो पनि केही पनि छैन, कसरी चलिरहेछ आमा घर?
बन्द छ, छैन, दुःखले चलेको छ। अब के गर्ने, मरौँ भोकै पनि बसियो, कति रुनु कति कराउनु, दुःख यस्तै रहेछ, सास जाँदो रहेछ मरौँ भने।
भोकै बस्नु परिरहेको छ कुनै बेला है।
के गर्नु।
यतिखेर चाहिँ उहाँ हामी थोरै पीडितसँग जोडिन चाहन्छौँ। उहाँ यतिखेर रोइराख्नु भएको छ, बिचराको आँखाभरि आँसु टल टल आँसु निस्किरहेका छन्। हामीहरूलाई एकदमै दुःख लाग्छ यस विषयमा कुरा गर्नु पर्दाखेरि। सुरुमा चाहिँ तपाईँको नाम पाम न, अब रोइराख्नु भएको छ बिचरा।
हवस्, नमस्कार। मेरो नारायण प्रसाद पहाडी। म अहिले मृगौला पीडित अहिले 5 वर्ष भयो र बिमारी भएदेखिको 6 महिना यतादेखि चाहिँ परिवारले पनि अब छोडेर कहाँ हो के हो, एउटा छोरो थियो त्यो छोरो लिएर अब माइत हो कि कहाँ हो केही थाहा छैन, कन्ट्याक्टमा पनि छैन। र अहिले उहाँ आमा हुनुहुन्छ 67 वर्षको, उहाँले हेरिराख्नु भएको छ। अब मेरो सम्पत्तिमा 2 कट्ठा बारी थियो, त्यो पनि बेचेर अब सबै सक्यो भनेर परिवार मदेखि धेरै टाढा भइन्। कहाँ हो के हो केही फोन सम्पर्क पनि छैन, केही पनि छैन। मेरो यस्तो अवस्थामा अब मैले आमालाई हेर्नुपर्ने ठाउँमा आमाले मलाई हेर्नु भएको छ। धेरै गाह्रो भइरहेको छ मलाई। अब कहाँबाट खर्च जुटाउने के गर्ने। अब यो बन्दभन्दा अगाडि त पशुपतिमा बसेर वनकालीको छेउमा एक छेउमा रोडको छेउमा बसेर चाहिँ म मागेर गुजारा चलाइरहेको थिएँ। अब अहिले यो बन्दको बेलामा चाहिँ खर्च नभएको कारणले गर्दाखेरि म धेरै पीडित छु। अहिले खानाले अब एकदम धाउधाउ भइरहेको छ। मागेर खाइराखेको मान्छे बन्दले गर्दाखेरि अब सरकारले पनि हेरेन। सरकारले नहेरेको अवस्थामा यस्तो अवस्थामा उहाँ अब सानो पूर्व छाने अनि हाम्रो नविना दिदी, हाम्रो पुण्य गौतम सर हुनुहुन्छ, अनि अर्को एउटा लोकगायक अमृत आचार्य, हाम्रो सम्पूर्ण हाम्रो सरहरूले चाहिँ अहिले सहयोगको भावना लिएर आउनुभएको छ, सहयोग गरिरहनु भएको छ। मलाई खाना र अहिले पनि औषधि खानलाई यहाँ औषधि अब यत्रो खाइरहनुपर्छ। यो औषधि अब छैन, सबै खाली खोल्छ। अब यो कसरी किन्ने के गर्ने, यस्तो अवस्थामा चाहिँ मलाई धेरै गाह्रो भइरहेको छ। यस्तो अवस्था यो बन्दको कारणले गर्दाखेरि, बन्द नभएको भएदेखि त यसो मागेर 2-4 रुपियाँ ल्याएर चाहिँ अब छाक टार्ने बेलामा छाक टारिरहेको थिएँ। यस्तो बन्दको बेलामा सरकार कहाँ गयो के गर्यो, सरकारले हेर्नुपर्ने हो। यस्तो अवस्थामा उहाँहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब
थोरै नविना दिदीसँग जोडिन चाहन्छौँ। उहाँहरूका यस्ता पीर मर्का अनि पीर व्यथाहरू बुझिसक्नुभयो, तपाईँले सुनिसक्नुभयो, अनि कस्तो लागेको रहेछ दिदी यस्तो पीर मर्का सुन्नु पर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? जुन आज सहयोग गर्छु भनेर आज आउनु भएको छ, उहाँहरूको दुःख सहन नसकेर तपाईँ
होइन, अब यो दुःख सुन्दा त कसलाई रमाइलो लाग्छ र। म पनि अब आफ्नो काम गरेर घर परिवार पालेर बसिरहने मान्छे, यो अब देश विश्व नै रोइरहेको बेलामा घरबाट निस्केर हिँड्न कति पनि गाह्रो छ। बच्चाहरूले गाली गर्छन्, घर परिवारले घरबाट निस्किन दिँदैनन्, गेटमा साँचो लगाइदिन्छु भन्छन्। त्यति गर्दा गर्दै पनि म निस्केर हिँड्छु। निस्केर हिँड्दाखेरि बाटोमा ट्राफिक अब हिँडेर आउन सम्भावना छैन, टाढा छ। स्कुटीमा आउँदाखेरि 3-4 पटक ट्राफिकले समातिसक्यो, त्यही पनि भाग्दै गल्ली गल्ली लुक्दै आउनु परेको छ। जुन एउटा न्युज मलाई उपत्यका ट्याक्सी चालक समाजका अध्यक्ष सानो पूर्व छानेज्यूले भन्नुभएको थियो, यसरी जोरपाटीमा एकजना नरनाथ गौतम भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ जनआन्दोलनका घाइते हो, उहाँलाई सहयोग गर्न जाउँ भनेर भन्नुभयो। त्यसकारण म घरबाट निस्केँ, 2-3 ठाउँ ट्राफिकको चेकिङमा परेँ, अलिकति ढिला भयो। यहाँ आउँदाखेरि उहाँको रुममा हेरेँ, घरमा ग्यास सिद्धिया रहेछ, खानालाई चामल रहन्छ, अब फाटेको लुगा लगाइरहनु भएको छ, सँगै अब वल्लो कोठा पल्लो कोठा गरेर बसिरहनु भएको उहाँ हुनुहुन्छ के पहाडी समथिङ, मैले नारायण पहाडी, उहाँ पनि यस्तो हुनुहुन्छ।
नारायण पहाडी।
उहाँको आमा देखेँ, मेरो हजुरआमा जस्तो लाग्यो, भित्रदेखि आत्मग्लानी भयो। अब म नि ठुलै सहयोग गरौँ भनेर त आएको होइन, म चाहिँ के रहेछ बुझाउँ, आफूलाई औषधि खानै पैसा छैन भनेको सुनेको हुनाले मसँग अब 2-3 हजार रुपियाँ पैसा खल्तीमा बोकेको थियो। म त्यही सहयोग औषधिको लागि म सहयोग गर्छु। म कुनै सम्पन्न परिवारको मान्छे होइन, केही होइन, मन नै ठुलो हो। अब परेको सहयोग योभन्दा पछि पनि म गर्नेछु। अब यो देशै शोकमा, संसारै शोकमा डुबेको बेला अब यो उहाँलाई औषधि मागे, पशुपति वनकालीको छेउमा मागेर औषधि खानलाई, खाना खानलाई पैसा अलिअलि बटुलेर खाइराखेको मान्छे अब अहिले कहीँ हिँड्न दिँदैन, निस्किन दिँदैन। बिहान पसलमा गयो भनेको ठाउँमा सामान पाइँदैन, तरकारी किन्न पाइँदैन। यो अवस्थामा मैले औषधि नै खान नपाएको अवस्था देखेँ। औषधिका खाली खोल उहाँले देखाउनु भयो, भर्खरै देखाउनु भयो, सबै औषधिहरू सबै खाली खाली मात्रै छ। त्यसकारण मैले यो 1500 रुपियाँ उहाँलाई दिनलाई भनेर मैले यो गरेँ। म त्यत्रो धेरै पैसा बोकेर आएको होइन, अनि म उहाँलाई यो 1500 रुपियाँ दिन चाहन्छु।
जतिसुकै होस् सहयोग भन्नु एकदम जति भए पनि एकदम धेरै मान्न पर्छ होइन।
त्यही त।
उहाँलाई यो हजुरलाई यो औषधिको रूपमा औषधि किन्नु होला। यो ठुलो सहयोग होइन, अब सहयोग भन्ने कुरा सानो पनि अब ठुलै हुन्छ।
हस्, धन्यवाद।
यो फेरि पनि मलाई सम्झिनु होला, मेरो फोन नम्बर दिएर जान्छु।
मलाई हस्, धन्यवाद।
मेरो घर बालुवाटार हो, म कहिलेकाहीँ यता पनि आउँछु। म हजुरलाई परेको सहयोगको सहयोग गर्छु, तर म कुनै सम्पन्न महिला होइन, केही पनि होइन, दुःख गरेर खाने म पनि एउटा श्रमिक हो।
पक्कै पनि तपाईँको एकदमै यो सराहनीय कामप्रति हामीहरू एकदमै आभारी छौँ, खुसी लागेको छ। सबैले यस विषयमा यस्ता दुखी पीडितहरूलाई हेर्दै जाउन्, यो पनि हामीहरू अपेक्षा गर्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अर्को एकजना ट्याक्सी चालकका अध्यक्ष हुनुहुन्छ, उहाँ आएर बस्नुहुन्छ है त, एकचोटि उहाँ थोरै आएर बसिदिनुहोस् त, सानो पूर्व छानी मगर आउँदै हुनुहुन्छ। स्वागत छ तपाईँलाई पनि, फेरि पनि स्वागत गर्न चाहन्छौँ।
नमस्कार पत्रकार भाइहरूलाई।
जस्तै उहाँका पीडाहरू तपाईँले पछाडि बसेर सबै सुनिसक्नु भएको छ होइन।
हजुर,
यस विषयमा चाहिँ तपाईँलाई के भन्न मन लागिरहेको छ? भित्र मन त पक्कै पनि रोएको होला, जस्तै उहाँ एकदमै बुढी आमा हुनुहुन्छ, हाम्रो आमा जस्तै मान्छे हुनुहुन्छ होइन, भित्री मन त एकदमै रोएको होला, के भन्नुहुन्छ हजुरले यस विषयमा?
अब यसमा त नारायण पहाडीज्यूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु सर्वप्रथम। र वृद्ध आमाले जुन यसरी छोराको लागि छ नि दिनरात नभनिकन हस्पिटल लाने, पशुपतिमा गएर छ नि एउटा भाँडो थापेर छ नि चन्दा उठाइरहँदाखेरि एकदम दुःखलाग्दो कुरा हो। यो चाहिँ उहाँको छ नि पशुपतिनाथमा छ नि चन्दा माग्ने परिस्थिति नहोस्। र म उपत्यका ट्याक्सी व्यवसायी नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौला र समाजसेवी तारा कुँवर सम्पूर्ण मजदुरको तर्फबाट उहाँलाई नेपाल सरकारका स्वास्थ्य मन्त्रालय जहाँ निकाय हुनुहुन्छ, जुन बिमारी र नेपाली दाजुभाइले जुन पीडा मार्का परेको भानुभक्त ढकालज्यू, स्वास्थ्य मन्त्री जो भानुभक्त ढकालज्यू हुनुहुन्छ, उहाँले सरकारी हस्पिटलमा उहाँको डायलिसिस र उहाँको छ नि यो जुन दबाईका जुन खोलहरू देखायो, एकदम यो जम्मै खाली छ, यो छ नि त्यहीँबाट छ नि आओस् र यो दबाई छ नि भानुभक्त ढकालज्यू जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँको निकायबाट छ नि उहाँलाई पाएदेखि एकदम राम्रो हुन्छ। र म यसैको उसमा अब म पनि यो कोरोना भाइरस सङ्क्रमणको जुन यो परिस्थितिमा कलङ्कीबाट छ नि म जब हिँड्न लाग्दाखेरि नरनाथज्यूले जुन एक बोरा चामल दाल र छ नि नुन लिएर आउन लाग्दाखेरि उहाँले दाई एउटा छ नि मेरो साथी हुनुहुन्छ मृगौला पीडित भन्दाखेरि अब त्यति रात बोकेर आइएन होइन, यदि पछि समय मिलेछ भने फेरि पनि सहयोग गर्नेछु। र अहिले म यो जुन लकडाउनको छैठौँ दिनदेखि जुन यो लागिरहँदाखेरि 61 परिवारलाई तपाईँको व्हिलचेयरमा बस्ने, तपाईँको छ नि तपाईँको ब्लड क्यान्सर लगायतका सम्पूर्ण पीडितहरूलाई राहत दिँदै दिँदै छ नि म यहाँ अहिले रातोपुलमा पनि दिएर आएँ र यहाँ जोरपाटीमा पनि दिँदैछु र कलङ्कीमा पनि अघि 11:30 बजेसम्म राहत बाँडे 61 परिवारलाई। यस्तै गरी छ नि तारा कुँवर दाईलाई धन्यवाद दिँदै र उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका सम्पूर्ण केन्द्रीय सदस्य र सम्पूर्ण यातायात मजदुरको तर्फबाट मैले पनि अब जे जस्तो हुन्छ मैले अहिले 1000 रुपियाँ छ नि हस्तान्तरण गर्दैछु। हाम्रा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय सदस्य नविना खड्काज्यूले 1500 दिनुभयो। फेरि पनि हामी छ नि केही सहयोग हामी दिन्छौँ र यो नेपाल सरकारका स्वास्थ्य मन्त्रालयबाट यो निगरानी गरेर आम नेपाली दाजुभाइहरूमा छ नि उपचारका सहयोगका उहरू पाइयो भने हामी नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो लकडाउनमा पनि आफ्नो ज्यानको प्रवाह नगरी हामीले ब्लड क्यान्सर, मृगौला पीडित लगायत द्वन्द्व पीडितका घाइतेहरूलाई छ नि यसरी रात दिइरहँदाखेरि यसरी भेट्दाखेरि हाम्रो पनि आत्मा साँच्चै नै छ नि कल्पिएका छ, दुखदायक भएको छ। यो नेपाल सरकारका स्वास्थ्य विभागले छिट्टै नै हेर्नु पर्यो। र यो कुरा म छ नि जुन मेरो क्षेत्रका हुनुहुन्छ राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालज्यू र यस्तै गरी हुनुहुन्छ शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू, मोहतरी क्षेत्र नम्बर 1 का हुनुहुन्छ, उहाँलाई छ नि म यो सन्देश म छ नि उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज र सानो पूर्व छानीको सन्देश पठाएर यो नारायण पहाडीको जुन किडनी फेलरको र ब्लड क्यान्सरको एउटा 9 वर्षको नानी हुनुहुन्छ। उहाँ दुईजनाको छ नि म उपत्यका ट्याक्सीको तर्फ र मेरो व्यक्तिगत तर्फबाट छ नि म भानुभक्त ढकाल स्वास्थ्य मन्त्री कहाँ छ नि पुगाइदिन म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद तपाईँलाई पनि सराहनीय कामको लागि।
हस्।
त्यसै गरी पुण्य गौतम सर थोरै आउन खोज्नु भएको छ, उहाँले पनि केही सहयोग गर्छु भनेर भन्नुभएको छ। पुण्य सर थोरै त फ्रेममा आइदिनुहोस् न। पुण्य सर स्वागत छ तपाईँलाई नि।
धन्यवाद।
जस्तै उहाँ पछाडि बसेर सबै पीडाहरू सुनिसक्नु भएको छ होइन, तपाईँले पनि केही सहयोग गर्छु उहाँको पीडा सहन नसकेर भनिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
पहाडीजी, नारायण पहाडीजी र उहाँको आमा पहिलेदेखि चिनजानको व्यक्ति हुनुहुन्छ। उहाँहरूसँग मेरो अलि पुरानै चिनजान हो। उहाँलाई मैले पहिला पनि सहयोग गरेको थिएँ मेडिकल कलेजमा जाँदा, र उहाँको अवस्था दर्दनाक छ। खास गरी नरनाथ गौतमजी मार्फत उहाँहरूसँग चिनजान परिचय भएको थियो र साह्रै नै बिजोग छ, कन्त बिजोग छ। डायलिसिस गर्नुपर्ने अनि दबाई खानुपर्ने यो अवस्थाबाट एकातिर गुज्रिनु भएको छ भने अर्कोतिर बिहान बेलुका हातमुख कसरी जोड्ने त्यो पनि समस्या छ। बेरोजगारीले सताएको छ। झन् अहिले त अब कोरोनाको हल्ला प्रकोपले गर्दाखेरि सबै हामी लकडाउनमै छौँ। यस्तो बेलामा कसरी मद्दत गर्ने हामीलाई एकदम चिन्ता छ। तर पनि हामी चैनको निन्द्रा सुत्न सकेनौँ। हामीलाई एकदमै पीडा भयो। उहाँको दुःख सुनिसकेपछि खास गरी नरनाथजीसँग मेरो टेलिफोन भएको थियो, उहाँसँग पनि कुराकानी भएको थियो। एकदमै असह्य पीडा भयो र केही मद्दत गरौँ, बरु आफू नखानी उहाँहरूलाई मद्दत गर्नुपर्छ गरिब दुखीलाई भन्ने लाग्यो। फेरि यो कोरोनाको विषयमा अलिकति मैले तपाईँहरूलाई अपडेट गरौँ। अब आज हामी 22 गतेको मितिमा यहाँ कुराकानी गरिरहेछौँ। सम्भवतः यो लकडाउन 7 दिन अरू थपिन सक्छ र कोरोना प्रभावित मान्छे फेला पर्ने क्रम रोकिएको छैन। दुर्भाग्य तपाईँहरूलाई थाहा छ, बेलायतको प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना डिक्लियर भयो। त्यसै गरी इजरायलको पूर्व प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई पनि कोरोनाले सङ्क्रमण गरेछ। कङ्गोको राष्ट्रपति ठहरै हुनुभयो, उहाँको मृत्यु भयो। बेलायतको त्यहाँका युवराज चार्ल्सलाई पनि कोरोनाले भेट्यो। सम्भवतः फिनल्यान्डको राजकुमारीको मृत्यु नै भयो। यस हिसाबले हेर्दाखेरि अमेरिकामा अहिले पनि 3.5 लाख मान्छेमा सङ्क्रमण छ र 3000 भन्दा बढीको जीवन गइसकेको छ। यो माल्थसको जनसङ्ख्या सिद्धान्त अनुसार प्रकृतिले यो आत्मनियन्त्रण गरेको र नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई व्यवहारमा उतारेको जस्तो पनि देखिन्छ। खैर, यति डिपली फिलोसोफिकल कुरामा नजाउँ, अहिलेको कुरा गरौँ। म उहाँहरूलाई पनि 1000 रुपियाँ सहयोग गर्न चाहन्छु। मैले सकेको तपाईँहरूलाई सहयोग गर्छु, फेरि पनि सहयोग गर्नेछु। यसलाई सामान्य सहयोग मानेर यसलाई ग्रहण गरिदिनु होला। र हजुर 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 हजुर
पक्कै पनि एकदमै धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट यो सराहनीय कामको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि
मिडियाकर्मी साथीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ हृदयबाट, किनभने तपाईँहरू यो ठुलो जोखिम मोलेर एक त लकडाउनको बेलामा हिँड्न पनि साह्रै जोखिम छ, दोस्रो यो रोगको सङ्क्रमणको हल्ला पनि छ। र मैले अघि पनि नरनाथजीलाई 500 रुपियाँ सहयोग गरेँ, हिजो 1000 गरेको थिएँ र उहाँहरूलाई फेरि पनि भएछ भने खल्ती टकटकाएर सहयोग गर्नेछु। सानो पूर्व छानेजी, नविना खड्काजी, उहाँहरूले पनि मुठी खोलेर सहयोग गर्नुभएको छ। र मिडियाकर्मी साथीहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै नरनाथजी आइदिनु होला, सहयोग गरिदिनु होला।
थोरै नरनाथ गौतम आउँछु भनेर भन्नुभएको छ।
हजुर, ल आउनुहोस्।
अघि नै थोरै पैसा पाउनु भएको थियो, उहाँको पीडा उहाँ आमालाई देख्न नसकेर उहाँ एकदमै कपाल फुलेको बिचरा बुढी आमा हुनुहुन्छ, आफ्नो आमा जस्तै लाग्यो होला बिचरालाई।
होइन नमस्कार है
उहाँले आफूले पाएको पैसा पनि उहाँ आमाको लागि केही सहयोग गर्छु भनेर भन्दै हुनुहुन्छ,
होइन, ठिक छ। अब हाम्रो भाग्यमा यस्तै लेखेर छ, हामी पीडित मान्छे।
पुण्य सरलाई पनि नमस्कार, सानो सरलाई पनि नमस्कार, छोरी नानीहरूलाई पनि नमस्कार, सबैलाई नमस्कार छ।
पढ्नु न एकछिन,
टाढाबाट आउनुभयो बाबु नानीहरू, हाम्रो लागि आफ्नो ज्यान पनि माया मारेर आउनुभएको छ। धन्यवाद दिनु बाबु नानीहरूले।
पढ्नु एकछिन मम्मी। ल अब यस्तै छ होइन, म पनि एउटा पीडित मान्छे। उहाँ नविना खड्का दिदीले अनि सानो पूर्व छान्ने सर र पुण्य सरले दिनुभएको थियो, त्यही सहयोगबाट उहाँको त्यो मलाई आएको सहयोगबाट म पनि अलिकति होइन, म अब सब म यो देशको लागि यस्तै गरिबहरूलाई लडेर आएको मान्छे हो।
आफूले नखाइ नखाइ दिँदै हुनुहुन्छ।
म धनी बन्नुला, ठुलो महल बनाएर बस्नुला भन्ने मेरो सोच होइन। म देश बनाउँछु भनेर म आएको। आज म सडकमै छु। आज मलाई पनि एउटा तिरपल लगाएर एउटा छारी, एउटा बाँस, एउटा चौडी सरकारले दिए भए त्यो चौडीमा बसी बसी यो देश चलाएर यस्तो पीडितहरूको म मेरो हेर्ने मेरो मन चाहे सानो पूर्व सानो जस्ता, नविना खड्का जस्ता, पुण्य गौतम जस्ता होइन, तपाईँको चाहिँ अमृत आचार्य गायक जस्ता, यस्तो भावना हामी देश चलाउने त छौँ नि हामी होइन, तर सरकारले दिँदैन, अगाडि बढ्नु दिँदैन। अब यही माग्यो खायो यस्तो ढ्याङ्ग्रो यो बाजा बजाएर उहाँ पर बिचरा उहाँले यसरी मागेर बस्नुहुन्थ्यो। यही यो बाजा लग्यो, अहिले त पशुपतिनाथमा बस्नु पनि दिँदैन।
बस्नु पनि दिँदैन, अब धेरै गाह्रो भइरहेछ।
3 महिनामा बल्ल बल्ल गर्दा गर्दा
त्यस कारणले गर्दाखेरि यस्तो छ, उहाँको भाग्य पनि यस्तै रहेछ। म पनि पीडित अभागी, उहाँको पनि श्रीमती भाउजू उहाँ हुनुहुन्छ फोटोमा, उहाँले पनि किडनी फेल भएपछि फरार भाग्नुभएको यस्तै छ।
यो बजाउने पनि उहाँ भाइले किनेर ल्याइदिनु भएको 4200मा,
तपाईँ चिन्ता नगर्नु, सुन्नु दाइ, तपाईँ चिन्ता नगर्नु। मैले नि यो तपाईँको 4600मा त्यो वीर हस्पिटल पछाडिबाट लिएर आएर उहाँलाई मैले नि हो।
उहीँबाट उहीँ भाइले ल्याइदिनु भएको मलाई। यस्तो पीडित हुनुहुन्छ, त्यही पनि म पीडित देखेर उहाँले सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ। साह्रो गाह्रो
पक्कै पनि उहाँको एकदमै
अब ठिक, तपाईँ
पर्दाखेरि
सराहनीय काम छ नरनारायण गौतमलाई हामीले
चिन्ता नगर्नुहोस् होइन, यस्तै रहेछ अभागी मान्छे, जब क्यान्सर लाग्छ, जब किडनी फेल हुन्छ, सबैले छोड्दा रहेछन्। अब अरूलाई चाहिँ यस्तो नहोस् होइन, उहाँहरूलाई कहिले रोगै लाग्दैन। अब हामी चाहिँ के भन्नु, यस्तै छ। मेरो तर्फबाट पनि 1000 रुपियाँ हजुर,
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आफूले तपाईँलाई दिएको पैसा दिइदिनु।
अब धेरै लिनुहोस् ल, ल चिन्ता नगर्नु, पिर नगर्नु ल मम्मी है ल।
धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद।
हवस्।
अब थोरै अब आमासँग जोडिन चाहन्छौँ। अब हामी जस्तै उहाँहरूले जस्तै तपाईँलाई पाएको सहयोग पनि तपाईँलाई दिइसक्नु भएको छ हेर्नु आमा होइन। अब तपाईँलाई एउटा आफ्नै आमा सरह मानेर बुढी हुनुभएको रहेछ, 67 वर्ष पुगिसक्नु भएको आमा हुनुहुन्छ। के लाग्यो आज यति धेरै सहयोग पाउनुभयो होइन, केही भए पनि थोरै भए पनि राहत मिल्यो जुन अहिले लकडाउनको समयमा, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब के भन्नु बाबुलाई, अब यसै गरी अब घर गाउँले छरछिमेकीले दिएर त पुग्दैन, सरकारले नै हेर्नु पर्यो हामी दुखीलाई त। अरूले हेरेर हामीलाई काम छैन, गाउँलेले हामीलाई पाल्दैनन्, सरकारले हो पाल्नुपर्ने रोगी मान्छेलाई। के गर्नु अब, धन सम्पत्ति सकियो, सबै जहान छोराछोरीले छोडेर हिँडे, कसले हेर्ने? यही छोराको सहाराले बाँच्नु परेको थियो, अहिले छोरो यस्तो रोगी भइरहेछ, के गर्ने, दुःख पऱ्यो। अब सरकारले नहेरे कसले हेर्ने? हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ। सबैलाई धन्यवाद धन्यवाद दिन्छु।
पक्कै पनि अझै पनि यो आमा तपाईँलाई देखिसकेपछि, तपाईँको जुन यो पिर मर्कालाई देखिसकेपछि नविना खड्का हुनुहुन्छ, उहाँले फेरि तपाईँका लागि छुट्टो 1000 रुपियाँ दिन्छु भनेर भन्नुभएको छ।
मेरो बाबुलाई
यतिखेर उहाँ आइसक्नु भएको छ। फेरि पनि तपाईँको जुन पिर मर्कालाई देखेर, जुन तपाईँको त्यो कपाल देखेर आफ्नो आमा जस्तै लागेर फेरि 1000 रुपियाँ दिन्छु भन्दै आउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि।
धन्यवाद धन्यवाद छोरीलाई।
हजुर thank you आमा, मलाई यो हजुरलाई एकदमै देखेर एकदमै भित्रदेखि मन गलेर आयो। यो पैसा लिएर पनि आएको थिएन, पैसा भए पनि बोकेर आउने सम्भावना छैन। कति त ब्याङ्कमा पैसा हुनेहरूले पनि निकाल्न पाएका छैनन्। म यति लिएर आएँ। तपाईँको यो देखेँ, मेरो आमा हजुरआमा जस्तो लागेर आफै भित्रदेखि मन रोएर आयो। त्यसपछि मैले तपाईँको लागि छुट्याएँ, हो नि त, छोरालाई दिए नि आमालाई दिए नि एउटै हो। तपाईँको लागि अब के खानु मन लागेछ, पसलहरू बन्द छ, केही खानु होला। म फेरि पनि परेको सहयोग गर्छु, मलाई सम्झिनु होला।
हुन्छ।
हस् त ल, धन्यवाद।
छोरी नानीहरू पनि आउनुभयो, ज्यान माया मारेर हाम्रो लागि बचाउनलाई आउनुभएको छ। त्यसै आउनु भएन, दुःख के गर्नु, कति रुनु, रुँदा रुँदा मेरो आँखाबाट त आँसु पनि अब आउन छोडिसकेको छ।
जस्तो आमाले अघि एउटा कुरा उठाउनु भएको थियो नि, मैले उधारो औषधि खुवाएको छु भनेर होइन, कति जतिको उधारो औषधि खुवाउनु भएको छ तपाईँले?
हजुर, उधारो त के धेरै महँगो महँगो, यो एउटा पत्तीलाई नि हेर्नु न 500 पर्छ। यी यसलाई कता हो, 500को दबाई एउटै पत्तीलाई पर्छ। अनि फेरि त 5-6 हजारले भेट्दैन दबाई अहिले दिँदाखेरि। अब त्यो कहाँबाट हो, के गरी हो, अलिअलि अलिअलि ल्याउँदै खाँदै ल्याउँदै खाँदै बन्दले गर्दाखेरि।
अब अहिले यो बन्दको उसले गर्दाखेरि मैले औषधि पनि खान पाइरहेको छैन। अब बन्दभन्दा अगाडि त अब त्यो खुल्ला भएको बेलामा त यसो पशुपति छेउमा बसेर मागेर 10-5 रुपियाँ अब आउने भक्तजनहरूले दिन्छन्, त्यसैबाट चाहिँ मैले छाक टारिरहेको थिएँ। कहिलेकाहीँ नरनाथ भाइले पनि कतैबाट ल्याएर दिनुहुन्थ्यो, ल यो सहयोग आयो भनेर अलिकति 1500, त्यसैबाट चाहिँ मैले गुजारा गरिरहेको थिएँ। अहिले हजुरहरू धेरै टाढाबाट आउनुभयो, उहाँ दिदी आउनुभयो, हाम्रो उहाँ सर आउनुभयो, हाम्रो सानो पूर्व सानो सर, उहाँ त्यति टाढा कलङ्कीदेखि आएर चाहिँ यहाँ अब सानो सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब यसैमा चाहिँ अब छाक टार्नु परेको छ, औषधि खानु परेको छ, मलाई धेरै दुःख पिर छ, परिवार पनि छैन, धेरै टाढा भयो।
धन्यवाद छ बाबुहरूलाई। अब के गर्नु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, मिडियाकर्मीहरूलाई सबैलाई
हस्, पक्कै पनि एकदमै भिडियो पनि लामो भइसकेको छ, यतिखेर धेरै दर्शकहरूले हेर्नु भएको छ। तपाईँहरूको यो अवस्था देखिसकेपछि यो लकडाउन पछाडि सहयोग गर्न चाहनेहरूका लागि पनि तपाईँहरूको नम्बर हामी यो भिडियोमा उपलब्ध गराउनेछौँ।
हजुर
पक्कै पनि तपाईँ जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
अनि तपाईँले आफ्नो ख्याल गर्नुहोला, यसरी रोएर नबस्नुहोला। अब आमालाई पनि त्यही भन्न चाहन्छौँ।
पक्कै पनि तपाईँलाई सहयोग मिल्दै जानेछ, यही नै भन्न चाहन्छु है त। अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हवस्, धन्यवाद।
4 घन्टा गर्ने डायलिसिस 2 घन्टा गरेर अहिले बाबुलाई गाह्रो भइरहेको छ।
तपाईँको
दबाई खानलाई पनि अब कति ल्याउने उधारो, दिनु कति के आफ्नो।
नम्बर भनिदिनुहोस् त हजुरको यही भिडियो मार्फत नै।
धेरै
मेरो नम्बर अब नाम नारायण प्रसाद पहाडी, नम्बर चाहिँ अब 9813318967 हो।
धन्यवाद बाबुहरूलाई, धन्यवाद।
खाता नम्बर, ब्याङ्कको खाता नम्बर छ भने त्यो पनि भनिदिनुहोस् न।
खाता नम्बर अहिले थाहा छैन होला, पछि
हो।
हजुर, खाता नम्बर अलि लामो छ, त्यो अब भन्न अलि उ छ।
भिडियोमा राखिदिनु। हस् हस्, पक्कै पनि तपाईँको त्यो नम्बर हामीले राखिदिनेछौँ यो भिडियोमा। तपाईँलाई सहयोग गर्न सहयोगीदाताहरू हुनुहुन्छ भने, त्यस्तो सहयोग गर्न इच्छुकहरू हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि फोन आउनेछ।
हजुर,
अबदेखि यसरी रोएर नबस्नु होला भन्दै आजको लागि यति नै गरौँ है त।
हवस्, धन्यवाद।
हवस् धन्यवाद।
हस् ल, धन्यवाद, धन्यवाद।